असार शुक्ल पक्षमा पर्ने हरिशयन एकादशी एउटा महत्त्वपूर्ण एकादशी हो। आजको दिन जेठ शुक्ल एकादशी अर्थात् निर्जला एकादशीमा छरेको तुलसीको बिरुवालाई रोपेर पूजा गर्ने गरिन्छ। हिन्दू धर्ममा तुलसीलाई भगवान विष्णुको अवतारको रूपमा लिइन्छ। तुलसी औषधीय गुणयुक्त वनस्पति समेत हो। तुलसीलाई धार्मिक, सांस्कृतिक र आयुर्वेदिक रूपमा समेत महत्त्वपूर्ण वनस्पति मानिन्छ।
तुलसी भनेको भगवान विष्णुको एउटा अवतार हो। त्यस कारणले गर्दाखेरि त्यो एउटा प्रकृतिनिष्ठ अवतार, प्रकृतिसँग जोडिएर भगवानकै पूजा गर्ने एउटा उपासना गर्ने एउटा पद्धति हो भनेदेखि अर्को तुलसीलाई एउटा पवित्र वनस्पति मात्र नभएर यसमा असाध्यै औषधीय गुण भएको वनस्पति पनि मानिन्छ।
असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको समयलाई चतुर्मास भन्ने गरिन्छ। यो 4 महिनाको समय अवधिमा साउनको व्रत, गणेश चतुर्थी, हरितालिका तीज, ऋषि पञ्चमी, नाग पञ्चमी, नवरात्रि, कोजाग्रत पूर्णिमा, गोवर्धन पूजा जस्ता दिनमा बसिने व्रतलाई चतुर्मास व्रतको रूपमा लिइन्छ। मानव शरीरमा हरेक इन्द्रियहरूको आफ्नै विशेषता हुने भएकाले प्राचीन प्रणालीको सुरक्षा र अङ्गको सक्रियताका लागि व्रत बस्ने आधुनिक विज्ञानले पनि पुष्टि गरेको छ। आफ्नो शारीरिक स्वास्थ्यको अवस्थालाई विशेष ध्यानमा राखी व्रत बस्नु शुभ फलदायी हुन्छ।
इन्द्रिय आफ्नो आफ्नो विषयमा दौडिन्छ, तर अब त्यो भोजन पान रहित भयो भनेदेखि चाहिँ अलिकति निष्क्रियता हुने बित्तिकै त्यो विषयप्रति प्रवृत्ति हुँदैन। अनि त्यहाँ उपवास हुँदाखेरि चाहिँ त्यो भगवानको ध्यानपट्टि एउटा चित्तवृत्ति चाहिँ त्यसरी जान्छ, चित्तवृत्तिको शोधन हुन्छ भनेर चाहिँ नि त्यो के अरे एउटा सजिलोको लागि चाहिँ त्यो व्रत बस्ने भनेको हो। त्यो अहिले जुन यहाँले भन्नुभयो त्यसमा त अब हाम्रो पाचन प्रणालीको सुरक्षाको लागि, पाचन प्रणालीका अङ्गहरूको सक्रियताको लागि अब यो आधुनिक विज्ञानले पनि पुष्टि गरेकै कुरो हो। व्रतलाई चाहिँ के अरे राम्रै रूपमा चाहिँ व्याख्या गरिएको छ। तर के छ भन्दाखेरि आफ्नो शरीरको अवस्था हेरेर त्यो व्रत बस्नुपर्छ।
भगवान विष्णु यस एकादशीबाट 4 महिनाका लागि क्षीर सागरमा सुत्न जाने हुँदा यो एकादशीलाई हरिशयनी एकादशी भनिएको हो। यस एकादशीमा सुतेका विष्णु कार्तिक महिनाको हरिबोधिनी एकादशीमा मात्र जाग्ने हिन्दू धर्मशास्त्रमा उल्लेख छ। एन्जिला सुनारको रिपोर्ट।